सुर्खेतमै बजारमा पनि आउनुभयो, अनि कोठामा आउनुभयो, बस्नुभयो, घुमघाम गर्यो।
कोठामा बस्यौँ, घुमघाम पनि गऱ्यौँ त्यहाँ सुर्खेत।
कति दिन बस्नुभयो?
9 दिन।
9 दिन। 9 दिनसम्म त्यही सुर्खेतमै बस्नुभयो।
हजुर।
त्यसपछि के के सल्लाह गर्नुहुन्थ्यो, के के मजाक गर्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो दाइले, म यस्तोसँग फोन गर्छु अनि कन्ट्याक्ट छ, म उसँग फोन गर्छु, त्यो त भन्नुभएको थियो। पहिला पैसा दिएछु, मैले घरमा पनि भनेको छैन, मुवा बुवालाई भनेको छैन, तँलाई भनेछु फर्स्टमा भनेर मलाई भन्नुभएको थियो दाइले।
ए, जब सुर्खेत आइसकेपछि केटीको बारेमा पैसादेखि ऊ केटी हो भन्ने बारेमा सबै कुरा बताउनु भयो।
हजुर।
ए, अनि घुम्नुभयो? को को घुम्नुभयो तपाईँ?
म एउटा बहिनी हुनुहुन्थ्यो त्यहाँ, बहिनी हामी तिनवटा गयौँ सँगै, बुलबुले फोटोसोटो खिच्यौँ, घुमघाम गऱ्यौँ, बालसाल काट्यौँ अनि दाइको, अनि आयौँ घरमा।
अनि नानीहरू पनि त्यतै थिए,
यिनीहरू स्कुलमा थिए।
स्कुलमा थिए?
हजुर।
अनि बाबासँग घुमेको घुमेको घुमेनन्?
यिनीहरूले घुमेनन्, म मात्र।
ए, त्यसपछि दाई एकाएक कुन दिन निस्किनु भयो, कतिखेर निस्किनु भयो?
दाइ 9 गते 10 गते निस्किनु भयो, अनि 10 गते 10 बजी निस्किनु भयो घरबाट।
10 गते 10 बजे निस्किनु भयो। के भनेर निस्किनु भयो?
म 3 दिनमा फर्किजान्छु बहिनी, घरमा उताबाट गएर त्यो केटीको घरमा गएर त्यो केटी आई भने लिएर आउँछु, आइन भने उसको ड्याडीको साइन हानेर म आउँछु घर भन्नुभयो।
ए, यसो मतलब तिम्रो दाई सुरेन्द्र म घर जान्छु भन्दा पनि केटीको घरमा जान्छु भनेर निस्किनु भएको हो?
हजुर। उसले बोलाएको थियो, 9 गते हो बोलाएको, त्यहाँ दाइ चाहिँ 10 गते जानुभएको थियो।
ए, 9 गते आउनु भए आउनु, न त 10 गते दाई 10 गते जानुभयो।
9 गते आइज भनेर बोलाएको थियो दाइले, आज छोरा भतिजाले नजा भनेर दाइ घर नबस्नु भएको थियो।
9 गते होइन 10 गते, 9 गते हो त अरे 10 गते
10 गते बोलाउनु भएको थियो, तर दाइ चाहिँ 10 गते, 9 गते बोलाउनु भएको थियो, 10 गते दाइ।
कहिले आउनु भएको थियो थाहा छ? भेट भएको थियो?
1 गते आउनुभएको थियो यो महिनाको, 9 दिन बस्नुभएको थियो।
म ए, तपाईँ त्यतिखेर सुर्खेतमै हुनुहुन्थ्यो? के भन्नुहुन्थ्यो?
म केटीसँग फोन गर्छु, घरकोलाई पनि थाहा छैन, पैसा दिएको यताउता भन्नुहुन्थ्यो।
सर्टकटमा सोध।
ए,
हामीलाई घरमा नभन्नु भन्नुहुन्थ्यो पहिला, पछि आफूले भन्नुभएको रहेछ।
ए, यहाँ आएपछि भन्नुभयो। ए, अब के भन्ने त सुरेन्द्र दादालाई त्यस्तो हत्या गरेर मारेको छ, अब के भन्ने?
त्यस्तो केटीलाई पनि योभन्दा बढी सजाय हो भन्ने।
सजाय छ है।
ये कहना चाहता हूँ कि जैसे बड़े भाई को जैसे जिसने लड़की ने मारा उसको कड़ी से कड़ी सज़ा मिलनी चाहिए। और कहते हैं अगर उस लड़की को छोड़ दिया जाए तो बाद में यही घटना किसी और के साथ भी हो सकती है। मैं यही चाहता हूँ कि उस लड़की को कड़ी से कड़ी सज़ा मिले। और मेरे छोटे जो बड़े भाई के जितने भी 3 भाई बहन हैं, इनके खिलाफ सरकार गवर्नमेंट एक्सन लेना चाहिए कि ये बाद में इनके फ्यूचर के लिए, इनके भविष्य के लिए सरल हो जाए। यही कहना चाहता हूँ।
मैले अलिकति जब सुरेन्द्रका बहिनी अनि भाइलाई बुवा आमालाई सोद्धाखेरि माइलो भाइले हिन्दी किन बोले भन्ने पनि तपाईँले प्रश्न गर्नुहोला। जब सुरेन्द्रको बुवा रोजगारीको सिलसिलामा अर्थात् यी साना साना त्यतिखेर यिनी साना बालबालिका थिए, एकदम घरमा बिजोग अवस्था थियो, भारतमा रोजगारीको सिलसिलामा आउन जाने क्रम चलिरहन्थ्यो। अनि माइलो छोरा जुन सुरेन्द्रको माइलो भाइ बिरामी भइरहने त्यो अवस्थामा इन्डियामा लगेर ल्याउने क्रम चलिरहन्थ्यो। अब बारम्बार उनीहरूलाई पढाउन लेखाउन धेरै गाह्रो भयो। म काम गर्ने कि छोराछोरी हेर्ने भन्ने कुराहरू बुवाको मनमा सधैँ पीडा पिथलिरहन्थ्यो। जब त्यो पीडा पिथलेपछि अब के गर्ने भनेपछि कति राम्रो भनिन्छ नि, ढुङ्गा खोज्दा देउता मिले चाहिँ एकजना साउजीले त्यहाँको इन्डियाको सेठले म तेरो छोरा हेरिदिन्छु, पढाइदिन्छु, ठिक छ तेरो पीडा भनेपछि अहिलेसम्म जुन इन्डियामै बस्नु हुँदो रहेछ, यी बाबुलाई पढाउनको लागि इन्डियाबाट धेरै सहयोग आएको रहेछ। सहयोग। अनि तिमी जस्तो अब सुर्खेतमा बसेर 10 कक्षामा पढ्ने, बोर्डिङ कि सरकारी?
सरकारी।
सरकारीमा पढ्ने, अब सबै कुरा दादाले पनि त व्यवस्थापन गर्नुभएको थियो पढाउनु लेखाउने।
दाइले चिन्ता नमान, म छु बहिनी पढाउने, अहिले केही गर्न नसके पनि म त्यस आयो भने लिएर आउँछु, नत्र ड्याडी मम्मीहरूलाई यतै बोलाएर यतै कामसाम गरौँला, नत्र म चाहिँ बाहिर जाउँला भनेर भन्नुभएको थियो दाइले।
ए, तिमी सुर्खेत हुँदाखेरि दादाले खर्च पानी पठाउनु चाहिँ पठाउनु थिएन?
नै
बाबालाई पठाउनुहुन्थ्यो, बाबाले यता पठाउनुहुन्थ्यो हो पढाउनु लेखाउनलाई।
अनि ड्याडीले घर चाहिँ घरबाट त्यहाँ पठाउनुहुन्थ्यो, दाइले चाहिँ पहिला पहिला चाहिँ पठाउनुहुन्थ्यो। अनि अब त्यसपछि पठाउनै छोडिदिनु भयो।
जब केटीसँग लागिसकेपछि पठाउनु भएन। ए अब के गर्ने त, अब के भन्ने त, अब त्यस्ता केटीहरूलाई के गर्ने, सजाय दिने?
त्यसपछि पठाउनु दाइलाई जसरी मारेपछि कि त्यसरी मार्न पाउन, त्योभन्दा कडा सजाय त्यसै।
ए अब नानी बाबुहरूको लागि के गर्ने? आफ्नो पनि त्यस्तै छ,
सहयोग गर्नुहुन्छ भने गरिदिनु नत्र।
गाह्रो भयो त बाबा मम्मी त। अब तिमीलाई पढाउने कि नानी बाबुलाई रेखदेख गर्ने कि है?
हजुर।
दर्शकवृन्द, नानी यस्तो अवस्थामा धेरै कोट्याउन पनि आवश्यक छैन। नानी जुन सुरेन्द्र भाइको कान्छी बहिनी, ऊ बहिनीलाई जसरी तसरी र आफ्ना छोराछोरीलाई घर परिवारलाई जसरी तसरी पनि गुजारा चलाइरहेको यो परिवार थियो। एकाएक यस्तो घटना घटिसकेपछि अहिले यो परिवारमा वज्रपात परेको छ।